यो जेठो छोरा र जेठी बुहारीले कहिल्यै पनि जीवनमा जस नपाउने नाता रहेछ क्या। सबैभन्दा धेरै दुःख कष्ट पनि त्यही जेठा छोरा र बुहारीले गरेको हुन्छ हैन। नल नाता इष्ट मित्र घर व्यवहार सबै कुरो सम्हालेको हुन्छ जेठा छोरा बुहारीले है। तर जस नपाउने पनि त्यही जेठा छोरा बुहारी हुन्छ क्या। वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ उहाँ सिस्टर सबलाले बताउनुहुन्छ। यो भिडियो एकैछिन हेर्नुहोस् है त।
मैले देखेको के यो जेठो छोरा र जेठी बुहारीलाई चाहिँ कहिल्यै पनि जस नपाउने नाता के। जति गरे पनि पहिल्यैदेखि एकदम सङ्घर्ष गरेर परिवारको कर्तव्य पुरा गरेर सासू ससुरा आफन्त इष्टमित्र सम्हालेर चाहिँ जेठी बुहारी बसेकी हुन्छन् र आफ्ना भाइ बहिनी हरेक जिम्मेवारी लिएर उनीहरूको भविष्य बनाउने एउटा हुन्छ नि, एउटा सपना पुरा गरिदिने जिम्मा चाहिँ जेठो छोराले लिएर बसेका हुन्छन् के। तर देख्दैन के सन्तानले। र केही कुरामा चाहिँ औजस लगाउनु पर्यो, केही कुरामा चाहिँ गाल एउटा हुन्छ नि, एउटा किचकिच गर्नु पर्यो भने त्यही जेठो छोरा र जेठी बुहारीलाई लगाइराखेका हुन्छन् के मान्छेले। बाहिर बस्ने अरू बुहारीहरूले चाहिँ मिठो बोलिदिए, मुखाले ठिक्क पारिदिए पुग्छ, तर घरमै सधैँ त्यो व्यवहार चलाएर सधैँ सँगै बसेर घच्चा पच्चाहरू हुन्छ नि, एउटा अप्ठ्यारो परिस्थितिलाई सम्हालेर बस्नुपर्ने भनेको चाहिँ जेठी बुहारीले हुन्छ के। तर जेठी बुहारीले सानो कुरा केही भन्नुहोस् त सासूलाई, चित्त दुखाउने भनेको सासूले चाहिँ उही जेठी बुहारीसँग हुन्छ। त्यसैले हामीले चाहिँ जेठी बुहारी र जेठो छोरालाई चाहिँ सधैँ रेस्पेक्ट गर्नुपर्छ कि, माया गर्नुपर्छ, आफ्नो कर्तव्य अनुसारको निभाउन जान्नुपर्छ। मैले मेरो माइतीमा पनि देखाएको छु कि मेरो दाइले कति सङ्घर्ष गरेर आफू नखाई नखाई, आफू नलाई नलाई, आफ्ना सपनाहरू मारेर चाहिँ हामी भाइ बहिनीहरूको सपना बनाउनु भएको छ। त्यस्तै हाम्रो भाउजूले पनि के सँगसँगै दाजुसँगै आफ्नो कर्तव्य कहीँ नचुकाइकन चाहिँ हामीलाई बनाउनु भएको छ के। तर यो जुन हुन्छ नि त्यो क्रेडिट जाँदैन के डाइरेक्टली। बाहिर बसेकोले मिठो बोली बोल्यो भने त्यो चाहिँ के के नै गर्दा जस्तो हुन्छ। घरमा बसेकोले एक शब्द घच्च पच्च लगायो भने चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन के। त्यसैले जेठो छोरा र जेठी बुहारीलाई जस्तो यो थाप्लोमा भार अरू छोराछोरीलाई चाहिँ पर्दैन के। बुझ्नुभयो?
पक्कै पनि दर्शकवृन्द, यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्छ भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।